वैदेशिक रोजगार विभागबाट सञ्चालित वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा समस्या आएको छ। फेमिस प्रणालीको सर्भरमा प्राविधिक समस्या आएपछि दैनिक प्रवाह हुने श्रम स्वीकृति लगायतका सेवा प्रभावित भएको छ। समस्या समाधानका लागि प्राविधिक टोलीले काम गरिरहेको विभागले जनाएको छ। जनता समाजवादी पार्टी नेपालले जनकपुरमा हुने प्रथम राष्ट्रिय महाधिवेशनका प्रतिनिधि निर्वाचन गर्न साथै प्रदेशमा निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले प्रत्येक प्रदेशमा 3 सदस्यीय समिति हुने गरी प्रदेश निर्वाचन तदर्थ समिति गठन गरेको हो। महाधिवेशनको कार्यतालिका अनुसार जेठ 10 गतेसम्म प्रतिनिधि निर्वाचन सक्नुपर्नेछ। नेपाल नर्सिङ परिषदको नाम दर्ता लाइसेन्स परीक्षाका लागि आवेदन खुलेको छ। वार्षिक कार्यतालिका अनुसार असार 15 र 18 गते नाम दर्ता परीक्षा हुँदैछ। उक्त परीक्षामा सामेल हुनेले अनलाइन फारम असार 5 गतेसम्म बुझाउन सकिने परिषदले जनाएको छ। भारतको छत्तीसगढ कारवर्दा जिल्लाको कुकदुर थाना क्षेत्रको बहपानी गाउँ नजिकै पिकअप ट्रक खाल्डोमा खस्दा कम्तीमा 15 जना मजदुरको मृत्यु भएको छ। घटनामा 14 महिला र एक पुरुषसहित 15 जनाको ज्यान गएको हो। तेन्दुपात सङ्कलन गरेर फर्किएका करिब 25 जना मजदुर खाल्डोमा खसेर दुर्घटना भएको हो।
खास।